भएको कुरा व्याख्या गर्न लाग्यो भने त्यो त नियमित हुने नै चिज हो नि। भएको कुरा व्याख्या गर्न थाल्यो भने अनि त्यस पछाडि अलिकति डिफेन्सिभ हामीले बोल्न थाल्यो, भएको कुरा व्याख्या गर्न थालेन भने।
त्यसो भए के त यो तपाईँले अघि नाम लिनुभएका सर्वोच्च अदालत, सिंहदरबार, संसद भवनको जर्जरता र त्यसको त्यो जलाउने चाहिँ नि सबै यी वैकल्पिक शक्ति र रासोपा भन्न खोज्या
एकदम, किनभने त्यो त देखियो नि त,
होइन? अपनत्व चाहिँ लिन्छु भन्या दुईजना मिलेर एकता गरिसकेपछि पेपरमा हस्ताक्षर गर्दाखेरि अपनत्व चाहिँ लिन्छु एजेन्डाको भने त्यो जलेको अपनत्व त लिएका छैनन्
रमाइरहेको। जलेको त कि कसरी लिन्छौँ त, हामी त्यसमा संलग्नै छैनौँ त, हामी किन अपनत्व लिन्छौँ? एउटा कुरा
उहाँहरूले भने, मैले तपाईँहरूलाई भने होइन, उहाँहरूले तपाईँले आरोप लगाउनु भयो नि त, उहाँहरूले त हामीले जलाएको होइन, हामी बरु मुद्दाको चाहिँ अपनत्व लिन्छौँ जेनजीहरूको भनेका छन् क्या
ठिक छ, उहाँहरूले त यस्तो। त्यसैले यो सिलसिलावार ढङ्गले व्याख्या गर्न पाइयो भने यस्ता कतिपय कुराहरू क्लियर पनि हुन्छ। अब हामी बिचमा इस्यु अन्ततिर डाइभर्ट भयो भने कुरा क्लियर पनि हुँदैन। अहिले चाहिँ इस्यु डाइभर्ट गर्ने अनि त्यस पछाडि हल्ला सिर्जना गर्नेतर्फ मात्रै छ समाज, अथवा समाजका केही मान्छेहरू त्योतर्फ चाहिँ मान्छेलाई मोड्ने खालको प्रक्रियाहरू सुरु भयो।
सर। त्यसमा
मैले यहाँनिर के जोड्न चाहन्छु भने मुलुक भएन भन्ने जुन भाष्य निर्माण गर्यो यो गलत, सबभन्दा पहिलो कुरा। तपाईँले पनि त्यो प्रश्न अब नगरिदिनु होला, के भएन होइन, नभएका कुरा नपुगेको कुरालाई यो चाहिँ पुगेन भनौँ, तर मुलुकमा के पनि भएन भनेर जुन भाष्य सिर्जना भयो यो नै जनतालाई फ्रस्ट्रेसन बाँड्दै हुनुहुन्छ तपाईँहरू पनि, जनतालाई हो सुशासनको कुरा।
मैले भने सुशासन भएन, भ्रष्टाचारीहरूलाई कारवाही भएन, यो सब दुईटा कुरा मात्रै
अब यहाँनिर हो यही कुरामा भनौँ भने यही कुरामा बहस गरेँ ल। अब यही कुरामा म 74 सालको अन्तिम भनौँ न 75 सालमै म कानुन मन्त्री, सुरुमा कानुन मन्त्री थिएँ। सुशासनको लागि केपी ओलीले भन्नुभयो म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेको अनुहार पनि हेर्दिनँ। अनि त्यस पछाडि म त्यही मन्त्रीमण्डलको क्याबिनेट मन्त्री, त्यसो भए सबै सार्वजनिक पदमा बस्ने व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाऊ, प्रक्रिया अगाडि बढाएँ होइन। अब धेरै भ्रष्टाचारीहरूलाई मैले प्रक्रिया अगाडि बढाएपछि मुटु पोल्यो, चौचौ भयो। अनि त्यस पछाडि शेरबहादुर तामाङलाई कानुन मन्त्रालयबाट कसरी बाहिर पार्ने, निकाल्नु पर्यो, सबै लागि परे।
निकाल्नु पर्यो, लागि पर्यो। त्यसो भए
सामाजिक सञ्जालमा चाहिँ मलाई खोजिरहेकै थिएँ, मलाई कुन न्युबाट चाहिँ यसलाई चाहिँ जसरी बाहिर पार्ने भन्ने प्रयत्न थियो।
तपाईँको बोली चिप्ल्यो, त्यही न्युलाई।
त्यही न्युलाई भाइरल बनाइयो, यत्रो ह्याभोक बनाइयो कि यत्रो कि भन शेरबहादुरले अपराध गर्यो, खानै लाग्यो के भन्ने स्थिति बनायो।